यो रुखभन्दा ठुलो चाहिँ कसरी भयो त? ए बाबा। कहाँ?
यसरी हो।
ल अब के देखाउनलाई ल भन, यो के हो?
यो अब ठिक भयो।
ल यो त ठिक भयो। अब यो चरो हो कि मुसो हो त?
त्यो त तपाईँ हो, त्यो त।
त्यो चरा जस्तो देखे न मुसो देखे जस्तो। यो चाहिँ के हो? यो रुख हो कि यो कुखिया हो यो?
त्यो रुख भने त्यस्तो हुन्छ मान्छे।
ल ए यहाँ बनाएको छ रुखभन्दा ठुलो चरो। यत्रो चरो न कसैले देखाएको छ आजसम्म है।
रुखमा चरो बस्दैन।
अब यहाँ
रुखमा चरो बस्दैन।
अब यहाँ यो चरो बनाएको हो कि मुसो फेरि है? यो त यो कुनै चरो भनेको यो मुसाको यो बच्चो जस्तो भयो। यो त त्यतिकै रोको त होइन रहेछ, यो चरो भने भएर रोको रहेछ। ल के बनाएको यो?
यो चरो बनाएको यहाँ देखाएन यसरी।
कहाँ कहाँ खै कुन चाहिँ चरो?
मुसाको बच्चा कहिले यस्तो हुन्छ?
अनि ए बाबा, यो रुखभन्दा ठुलो चाहिँ कसरी भयो त यो?
त्यो उठेको बेलामा त ठुलै त हुन्छ। त्यहाँ उठेर बसिरहेको हो।
ए यत्रो उठ्दा पनि ल उठेकै भए पनि यत्रो चरो चाहिँ कहाँबाट आयो त? ल ल उठेकै भए पनि यत्रो चरो चाहिँ कहाँबाट आयो त? ल
यो चरो फोटोमा मान्छे हेरेर
बाबा, रुखभन्दा ठुलो हुन्छ भने कहीँ चरा?
तपाईँले मलाई सोधे कि आफै बोल्नु?
होइन, तिमीले आफै भन न। ल यहाँनिर हेर त, ल यो रुखभन्दा ठुलो यत्रो चरो ल आजसम्म न कसैले देखे होस्। ल ल
यत्रो चरो कसैले देखाएन।
छैन छैन छैन, त्यो चरै होइन, यो त मुसो हो यो।
तपाईँले त कुमिनो मान्छे भन्दैन नि त्यसलाई।
ल तर यसलाई हाँसको बच्चासम्म भन्न सक्छ ल।
त्यो मोटो चरो हो के सारो? त्यो मोटो चरो हो के सारो?
ए यति मोटो चरो नि हुन्छ?
यत्रै हुन्छ सारो।
आमामामा, के चाहिँ?
सारो।
ए सारो। यो रुखभन्दा ल सारो नै भए पनि ल मान्यो मान्यो होइन, यो रुखभन्दा ठुलो चाहिँ कसरी भयो त?
परेवा।
ए बाबा, यो रुखभन्दा ठुलो चाहिँ कसरी भयो त? ए बाबा, ल यहाँ हेर्नुहोस् त, यहाँ ल चरो बनाउने मान्छे है। ओहो, रुखभन्दा ठुलो ऊ। ल यहाँ हेर्नु त।
होइन।